काँक्रा कहिलेदेखि टिपाइ सुरु गर्नुभयो?
यो फागुन 20 देखि।
आज 27 गते, 27, 7 दिन भएछ टिपाइ सुरु गर्नुभएको। 7 दिनसम्ममा कति जति चाहिँ निकाल्नुभयो अन्दाजी?
लगभग 3 टन जति चाहिँ निस्क्यो होला।
3 टन, 3 टन गइसक्यो।
3 टन गइसक्यो।
अहिले रेट चाहिँ कस्तो छ त अहिले?
रेट त अहिले 20-25।
20-25 तपाईँले होलसेल रेटमा नि? हाम्रो यो उर्लाबारी स्थित नेम्वाङ एग्रो कृषि फर्मका प्रोप्राइटर ऐन्द्र नेम्वाङ भन्नुहुन्छ। हाम्रो काँक्राको खपत राम्रो छ, उत्पादन गर्न सकियो भने खपत चाहिँ हुने रहेछ। दैनिक 500 केजीदेखि 1000 केजीसम्म खपत हुने रहेछ भन्ने कुरा उहाँ गर्नुहुन्छ।
यो काँक्राको मार्केट त राम्रो छ अहिले। अब फागुनभित्र चैत 15 सम्म चाहिँ दैनिक 1000 केजी, 500 देखि 1000 केजी बिक्ने रहेछ।
दिनमा? दैनिक?
दैनिक।
उहाँको अहिले धमाधम उत्पादन भइराखेको छ। उहाँको सिमी भयो, अब अलिक दिनमा के तरबुजा पनि हुँदै रहेछ, खुर्सानी पनि हुँदै रहेछ। अब जस उहाँको परिश्रम मेहनत अनुसार राम्रै हुन्छ भन्ने चाहिँ हामीले पनि सोचेका छौँ। बाजे, यो कुन जातको काँक्रा चाहिँ हो यो?
यो काली काँक्रा भन्छ।
काली काँक्रा। यो चाहिँ काली काँक्रा। यो मिठो यो हो कि अर्को चाहिँ यो सेतो काँक्रा मिठो कि यो मिठो?
मिठो त अब अर्को खिर्रा काँक्रा भन्छ, सेतै हो, तर यो पनि, यो चाहिँ बजारमा धेरै खोज्छ।
कालो चाहिँ ज्यादा माग्छ हौ। यो तरबुजा पनि उहाँले टन्नै लाउनु भएको रहेछ। तरबुजा त यहाँनिर खेती गरेको कमै देखियो, तर उहाँहरूले नेम्वाङ एग्रोमा चाहिँ यो तरबुजा पनि उहाँहरूले गर्नुभएको रहेछ। अहिले फल्न थालेको छ। उहाँहरूले भन्नुहुन्छ, हाम्रो ऐन्द्र प्रोप्राइटर भन्नुहुन्छ।
यसको त बजार त ग्यारेन्टी नै छ अब, तर उत्पादन थोरै छ। यो त अब अलि अर्ग्यानिक टाइपको भएर अलिक टेस्टीले नै हुन्छ। यसको बजार त अब यो उत्पादन थोरै छ, बजार त जति पनि छ।
ए, अच्छा, उत्पादन चाहिँ गर्न सक्नु पर्यो।
उत्पादन चाहिँ गर्न सक्नु पर्यो।
मार्केटिङ त भइहाल्छ।
मार्केटिङ त
मार्केटिङको लागि चिन्ता नगर्दा भयो।
बजारको लागि चिन्ता भएन,
तर उत्पादन चाहिँ गर्न सक्नु पर्यो। तरबुजाको मार्केटिङ राम्रो छ, तर उत्पादन चाहिँ गर्न सक्नु पर्यो भन्दै हुनुहुन्छ उहाँ। यहाँ यसो भेटघाट गर्नु पनि फाइदै छ है। यसरी अब सब्जी, काली काँक्रा, बोडी, सिमी टन्नै पाइहाल्यो, एक झोला एक बोरा जति तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ। बाजे, घाटा केहीमा पनि छैन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल लेराज भ्लग। यसमा जोडिनु भएको छैन भने जोडिएर साथ दिनुहोला।